नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आजको भिडियोमा। साथीहरू, एसीसी प्रिमियर कपको सेमिफाइनलमा युएईसँग र प्लेअफमा हङकङसँग स्तब्ध बन्दै ओमानबाट स्वदेश फर्केको नेपाली टोलीले वेस्ट इन्डिज एसँग होम ग्राउन्डमा 5 टी20 सिरिज खेल्ने तालिका छ। नेपालले पहिलो खेलको रूपमा भोलि सिरिजको शुभारम्भ गर्नेछ। नेपाल भ्रमणमा रहेको वेस्ट इन्डिज एले नेपाल विरुद्ध खेल्ने आफ्नो बलियो स्क्वाड सार्वजनिक गरिसकेको छ। साथीहरू, नेपाल विरुद्धको खेलमा वेस्ट इन्डिजका थुप्रै अनुभवी खेलाडीहरू टोलीमा समावेश छन्। त्यसैले ओमानमा निराश बनेर स्वदेश फर्केको नेपाली टोलीका लागि आफ्नै होम ग्राउन्डमा वेस्ट इन्डिज एलाई हराएर इतिहास रच्ने अवसर छ। नेपालले पहिलो पटक वेस्ट इन्डिज ए को सामना गर्न लागेको हो। सिनियर टोलीसँग भने नेपालले वर्ल्ड कप क्वालिफायरमा प्रतिस्पर्धा गरिसकेको छ। उक्त प्रतियोगितामा नेपालले वेस्ट इन्डिजसँग 101 रनको फराकिलो हार बेहोरेको थियो। अब भने नेपालले वेस्ट इन्डिज एलाई हराएर इतिहास रच्ने अवसर छ। खेलाडीहरूले आफ्नो जिम्मेवारीपन मैदानमा देखाउँछन् भने वेस्ट इन्डिज एलाई पक्कै हराउन सक्नेछन्। साथीहरू, नेपालले वेस्ट इन्डिज एसँग प्रतिस्पर्धा गर्ने 16 सदस्यीय सहितको टोली सार्वजनिक गरेको छ। टोलीमा कप्तानको रूपमा रोहित कुमार पौडेल नै हुनेछन् भने अन्य नियमित खेलाडीहरू आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, सन्दीप जोरा, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, गुलसन झा, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा, विवेक कुमार यादव, आकाश चन्द समावेश छन्। टोलीमा प्रिमियर कपमा समावेश नभएका आकाश चन्द र आरिफ शेख टिममा फर्केका छन्। अन्य सबै पुरानै खेलाडीहरू छन्। साथीहरू, कमब्याकपछि उत्कृष्ट प्रदर्शन गरेका कमल सिंह एरी भने टोलीमा पर्न सकेनन्। त्यस्तै लोकेश बम, देव खनाल पनि टोलीमा अटाएनन्। साथीहरू, नेपालको अवसरको रूपमा रहेको वेस्ट इन्डिजको ए टोलीमा सिनियर टोलीबाट खेलेका थुप्रै अनुभवी खेलाडीहरू छन्। त्यसैले वेस्ट इन्डिजको टोली बलियो भएको देखिन्छ। त्यसैले नेपालले धैर्यताका साथ आफ्नो जादु मैदानमा देखाउनु पर्ने हुन्छ। यसो गर्न सकेमा नेपाली टोलीले वेस्ट इन्डिज एलाई अवश्य हराउन सक्नेछ, किनकि क्रिकेटमा जस्तो टिमले जस्तो टिमलाई पनि हराउन सक्छ। यस्ता उदाहरणहरू पनि थुप्रै छन्। त्यसैले हाम्रा खेलाडीहरूको लागि यो एउटा अवसर हुन सक्छ। हामीले वेस्ट इन्डिज एलाई हराउन सके हाम्रो अर्को नयाँ अध्याय सुरु हुन्छ। हामीले अन्य टेस्ट राष्ट्रसँग प्रतिस्पर्धा गर्ने अवसर पाउन सक्छौँ। आफ्नो स्तर वृद्धि भएको दाबी पेश गर्न सक्छौँ। त्यसैले यो सिरिजमा आफ्ना पुराना कमी कमजोरीलाई सुधार्दै बलिङ, ब्याटिङ र फिल्डिङमा अत्यन्त ध्यान दिन जरुरी देखिन्छ। खेलाडीहरूको ओभर कन्फिडेन्स र गैर जिम्मेवारीपूर्ण बलिङ ब्याटिङले नेपालले प्रिमियर कप गुमाउनु पुगेको थियो। त्यसैले संयम भएर खेल खेल्दै वेस्ट इन्डिज एलाई हराउँदै नेपाली क्रिकेट लडेको हो, सकिएको होइन भनेर फेरि विश्वमा सनसनीपूर्ण खबरहरू फैल्याउने अवसर नेपाली क्रिकेटले पाओस्। जितको शुभकामना। र तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। धन्यवाद। जय नेपाल, जय नेपाली क्रिकेट।